यहाँ त फोटो त एकछिन उयो हुँदैन नि, फोटो खिचे खिचै हुन्छ नि टिकटकमा।
ल, विभिन्न उमेर समूहका पर्यटकहरू आउने क्रम जारी छ। यो फ्लावर ब्रिज आरा धरान फोटो स्टुडियो म आफै सञ्चालन गरिरहेको छु र यतापट्टि पर्यटकहरू यो श्रम संस्कृति पार्क धरान भन्ने यहाँनिर एउटा बोर्ड राखिदिएको छ। निकैले मन पराउनु भएको छ, सेल्फी हान्दै फोटो खिच्दै जानुहुन्छ। यस्तो छ, पक्कै पनि तपाईँहरू आउन सक्नुहुनेछ घुम्नलाई। सम्पूर्ण मित्रहरूलाई दसैँको विशेष शुभकामना। हो, भोलि पानी पर्छ कि क्या हो, गडङ गुडुङ सुरु। केही समय सुनसान रहेको यो श्रम संस्कृति पार्क दसैँसँगै चहलपहल बढिरहेछ। पक्कै पनि अब बर्खायाम सिधेसँगै हिउँदो पानी पर्न कम र घुम्ने सिजन लागेको अवस्था भन्नुपर्छ। खोला धमिलो धमिलो आइरहेछ, भर्खर पानी सिमसिम पानी परेर रहेको अवस्था। माथि शिरमा पनि पानी परेको थियो र खोला धमिलिएको छ। प्रत्येक दिनको अपडेट म राज लिम्बू तपाईँहरू सामु प्रस्तुत गर्ने कोसिस गरि नै रहेको हुन्छु। श्रम संस्कृति पार्क मेन गेट फाइबरद्वारा निर्मित, ठ्याक्कै सोखुवाको रुख जस्तो देखिन्छ यो दुईटा रुख। ल,
अरुण सुसो हौ ल यहाँनिर खिचौँ न सबैजना।
श्रम संस्कृति।
यहाँ त फोटो त एकछिन उयो हुँदैन नि, फोटो खिचे खिचै हुन्छ नि टिकटकमा।
ल
हुन्छ टिकटक भइदियो, प्रगति हुने भयो, प्रगति हुने भयो।
यो श्रम संस्कृति
चौतारी
पार्कको श्रमदान चौतारीमा फोटो खिच्न पालो कुर्नु पर्ने अवस्था
हो एकदमै।
होइन मनिष सर?
यस पालो कुर्नुपर्छ पुरै यहाँ त हाम्रो, किनकि देश विदेशबाट आउनुभएका भिजिटरहरूलाई जे होस् हामीले प्राथमिकता दिनुपर्छ, उहाँहरूले खिच्नु पाउनुपर्छ होइन।
पालो पर्यो। हामी त सधैँको स्थानीय।
हामी सधैँको हो, हामीले एउटा पसिना बगाएर चाहिँ श्रमबाट बनाएको ऐतिहासिक पार्कमा होइन अझै आउनुपर्छ, हामी उहाँहरूलाई चाहिँ welcome गर्नुपर्छ। भिजिटरहरू चाहिँ तपाईँको देश विदेशबाट चाहिँ आउनुपर्छ। र अझै म के भन्छु भने धरानमा शुभ यो शुभ विजया दशमीको शुभकामना साथसाथै यहाँ जति पाहुनाहरू आउनु भएको छ होइन, उहाँहरूलाई चाहिँ प्रत्येक पाहुना एक एकजना भए पनि ग्रुप भए पनि आउनु भएकोहरू यहाँ श्रम पार्कमा चाहिँ एकचोटि अनुगमन अवलोकन गरेर जानु होला भन्न चाहन्छु।
श्रमदानबाट बनिएको यो पार्क विशेष गरी होइन,
एकदम विशेष गरी श्रमदानबाट बनिएको यो
नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको के छ त नेपालको राष्ट्रिय झन्डाबारे यसो भनौँ न त।
झन्डा भनेको त एकदमै हाम्रो देशको एउटा किनकि देशको चाहिँ नि एउटा पाखुरामा चाहिँ नि एउटा टुप्पा, सगरमाथाको टुप्पामा चाहिँ यहाँ बोकिएको एउटा नेपालको एउटा यही नमुना हो हाम्रो राष्ट्रिय झन्डा भनेको। यो राष्ट्रिय झन्डालाई चाहिँ हामी कहिले पनि अपहेलना गर्नु हुँदैन, किनकि हाम्रो हिजो अस्ति मेयर साहब सही कुरा हो एकदमै, किनकि पार्टीको झन्डा आयो भने यो राष्ट्रिय झन्डा पक्कै झुकिन्छ भन्ने कुरा हो।
ल
अब यो राष्ट्रिय झन्डा चाहिँ नेपालमा चाहिँ हामीले देखाउनु पर्छ।
फरफराउनु पर्यो। ल ल श्रम संस्कृति पार्क श्रमदान चौतारीमा पर्यटकहरू।
हामी लाग्यौँ, ऊ फोन आयो, फेरि फोन आइरहेछ, हामी लाग्यौँ।
होइन।
ल जाने, ल हस् हुन्छ, ल ल ओके।
ल भाइ, thank you. ल।
ल
भेट्दै गरौँ।
यहाँ मेरो भाइ खतका साथमा म मेरो कपाल त बाङ्गे छ हो।
या त टोपी लगाउनु त तपाईँ
ओके धन्यवाद। ल जस
कता उल्टो रहेछ। या
यस्तो छ जस। ल हामी चाहिँ आज भ्लग बनाउँछौँ है त,
welcome to vlog.
जाउँ न।
होइन
म एक्लै त कसरी हिँड्नु है, मेरो भाइलाई नलगिकन।
या या
खतरा दारी सारी ठ्याक्कै मुसलमान जस्तो।
के काम
पछि नेक्स्ट म्युजिक भिडियोमा भाइसँग खेल्नु पर्ला है। म साइडमा क्या, साइड हिरो, मेन रोल चाहिँ हाम्रो भाइलाई दिनुपर्छ।
आम्बो दाइ भयो।
यस्तो छ।
हिरोनी चाहिँ दुइटै दाइ। मौन त यहाँ होइन, ऊ माथि
अलिक माथि जानुपर्छ, माथि चढेर।
यहाँबाट ऊ जानुपर्छ, यहाँबाट माथि जानुपर्छ।
राम्रो छ, जानु न त्यहाँ पनि।
ल प्योर हर्कती चाहिँ यहाँ रहेछ।
माइकिङ गर्नु पऱ्यो नि त चढेर।
माइकिङ पनि ओरिजिनलै पो रहेछ त, यहीँबाट बोल्छन् पनि क्या हो। ल फोटोहरू बनाऊ, फोटो फ्रेम, टिकटकहरू।
ल आज अरू दिनभन्दा आज अलिक छ होइन भाइ?
आज अलिक मान्छे बढेको छ, दसैँले गर्दा होला सायद।
ए ल
ल फोटो बनाऊ,
अब भोलि अझै पर्यटकहरू बढ्ने सम्भावना
सम्भावना। फोटोहरू बनाऊँ, फोटो फ्रेम आज तयार हुन्छ। टिकटकहरू
मात्र है। बट ल गोर्खा चौतारी लौरे मामाहरू
50-50 हिँड्न नि सक्छ, नहुनु हिँड्न नि सक्छ नहुनु।
जहाँसम्म टिका लगाएपछि हुन्छ 12-1 बजीदेखि अभियसली यो पार्क भिडभाड
पानी परेन भने चाहिँ This weather is so cool.
हुसे। ल पर्यटकीय गन्तव्य गोर्खा चौतारी।
फोटोहरू बनाऊँ, फोटो फ्रेम यताबाट मात्रै होइन।
यता चिप्लिन्छ, यता नटेक्नु त।
फोटोहरू बनाऊँ, फोटो फ्रेम अहिले तयार हुन्छ। श्रम संस्कृति पार्क चिन्ह अहिले तयार हुन्छ, बनाउनु छ भने आएको बेला चिनो सम्पना।
बहिनीहरू ठिकठाक।
ल फोटोहरू बनाऊँ, फोटो फ्रेम अहिले तयार हुन्छ। खिच्नु न, मरेर लानु के
श्रम संस्कृति पार्क, यो विशेष गोर्खा चौतारी देखिरहनु भएको छ। यस्तो छ अवस्था। जस ठिकठाक भिडियो बनाउने, फोटो खिच्ने यहाँ देखिरहनु भएको छ। अहिलेको युवा पुस्ताहरूले निकै रुचाइएको टिकटक भिडियो फोटोको लागि। पर्यटकीय गन्तव्य युनाइटिङ अल the Gorkhas, यो साँझ पख देखिरहनु भएको छ। निकै नै राम्रो छ। आफै पनि आउन सक्नुहुनेछ यो गोर्खा चौतारी घुमघाम गर्नको लागि, टिकटक बनाउनको लागि। देश विदेशबाट निकै टाढा टाढाबाट आउनुहुन्छ, विशेष गरी इन्डिया, सिक्किम, दार्जिलिङ होइन, पूर्व पश्चिम काठमाडौँ लगायतका ठाउँबाट यो गोर्खा चौतारी घुमघाम गर्न आउनुहुन्छ। यो गोर्खा चौतारी साथसाथै कार्तिकमा ओपनिङ छ। त्यसपछि उतापट्टि आरा धरान पार्क, धरानको इतिहास छ, त्यो पार्कमा पनि तपाईँहरू घुमघाम गर्नु सक्नुहुनेछ। निकै सुन्दर छ। यो ठाउँ भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ लौरे मामाहरू, तिनवटा पल्टनका मामाहरू एकैसाथ एकै ठाउँमा उहाँहरू चाहिँ युनाइटिङ अल the Gorkhas भने जस्तै तिनवटा पल्टनका मामाहरू एकै ठाउँमा सहकार्य गरेर पहिलो यो गोर्खा चौतारी निर्माण गर्नुभएको छ। र पक्कै पनि यो ठाउँ निकै सुन्दर छ, निकै राम्रो छ, निकै राम्रो बनिएको छ। यहाँको वेदर भन्नुपर्दा निकै आनन्दको छ, कुल वेदर। ल यतापट्टि my brother
Hello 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 testing.
यस्तो छ, आउनुभयो तपाईँहरू पनि घुमघाम गर्नलाई। विषय लागिसकेको छ। आज चाहिँ विशेष कस्तो राम्रो पो देखिने रहेछ नि यस्तो ठाडो पाटो लाइटिङ लाइटम्यान हो।
या लाइटिङ ठिकै यताबाट यता छ नि त।
अनि यहाँको वेदर भन्नुपर्दा कुल, तल बजारमा एकदमै गर्मी छ भने पनि यहाँ आउनुभयो भने चाहिँ आनन्द यहाँको जस्तै वातावरण, यहाँनिर गाडीहरू कुद्दैन, सुनसान छ, आनन्दले घुमघाम गरेर जान सक्नुहुनेछ। यो गोर्खा चौतारी लौरे मामाहरूको विशेष सहयोगमा बनिएको श्रमदान चौतारी, गोर्खा चौतारी, आराधरान माथिल्लोपट्टि, यता पछाडिपट्टि चाहिँ मौनता क्षेत्र छ है। धेरैले त्यो चाहिँ मिस गर्नुहुन्छ, थाहा पनि छैन, अलिकति माथि कुनामा भएको कारणले। र तल्लोपट्टि रोज गार्डन होइन, अनि रक गार्डन पारिपट्टि बनिएको छ। र झाँक्री दह पनि छ। झाँक्री दह पनि धेरैलाई अलिकति थाहा नै छैन। र पछिल्लो समय ज्येष्ठ नागरिक पार्क पनि बनिँदैछ। अझै अब पार्कहरू थपिने क्रममा छ। यो ठाउँमा भन्नुपर्दा विशेष गरी पानी परिरहन्छ, दिनमा एकचोटि पानी नपरेको दिनै हुँदैन। हिजो चाहिँ परेन नि पानी,
हिजो र अस्ति 3-4 दिन
2-3 दिन चाहिँ परेन। आज फेरि यसरी धुम्मिरहेछ।
वेदर आज
भोलि सम्पूर्ण मेरा साथीहरूलाई, मेरो मित्रहरूलाई विजय दशमीको शुभकामना। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई, जो जसले दसैँ मनाउनुहुन्छ, ह्याप्पी दसैँ, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, स्वास्थ्य रहनुहोस्, पैसा टन्न कमाउनुहोस्, नेपाल घुम्न आउनुहोस् है।
स्वस्थ रहनु, कमाउनुहोस्।
यस्तो छ।